एमालेको संगठनमा माओवादीको शैली थपिएर आउने सबैलाई पनि बाटो बाटोमा रुख डालेर रोकेको छ, जानै सकिन्न, कार्यक्रम हुँदैन, कुनै हालतमा कार्यक्रम हुँदैन भनेर भन्ने। हामीहरू 3 ठाउँमा रुख पन्साएर अगाडि बढ्यौँ। 150 जति मानिसहरू थिए। एकाएक बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भयो। म सिधै ढुङ्गा आइरहेछ, बोतलहरू आइरहेछ, लाग्न चाहिँ लागेन, सिधै उनीहरूको मुखेमा गएर उभिए। आधी घन्टासम्म सिधै त्यस किसिमको के अरे मारामारीको स्थिति भयो। जनताले रोक्यो, जनताले रोक्यो, जनता त तल छ नि त, तपाईँ कहाँको जनता हो? पुलिसले त्यहाँ रोकेको छ, यतापट्टि ढुङ्गा मुढा लाठो हतियार बोक्ने मान्छेलाई रोकेको छैन, त्यो लिएर बसेको छ। ज्ञानेन्द्र शाहीमाथिको आक्रमण के हो? यहाँ उहाँहरूले भने बाहेक अर्को विचार कसैले पनि बोल्न पाउँदैन भनेर। सरकार होइन, यसलाई कम्युनिस्ट राज्य सत्ताका रूपमा रूपान्तरित गर्ने प्रयत्नमा लाग्नु भएको छ। म कसैसँग समन्वय गर्दैन। मैले गृहमन्त्रीलाई जानकारी दिने हो, मैले जानकारी दिएँ, बाँकी कुरा मैले गर्ने हो। कार्यक्रमका प्रमुख अतिथि महामन्त्री शशाङ्क कोइरालाज्यू, आदरणीय नेता अर्जुन नरसिंह केसीज्यू, उपस्थित पूर्व राज्यमन्त्रीज्यूहरू, वरिष्ठ पत्रकार मित्रहरू, सबैभन्दा पहिले म हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाल प्रेस युनियन काठमाडौँ शाखालाई यो कार्यक्रमको आयोजना गर्नु अत्यन्त सान्दर्भिक विषयमा यो कार्यक्रम छ। मलाई आग्रह गर्नुभएको छ नकुलजीले कि सुरुमा तपाईँले तनहुँ घटना बारेमा पनि केही कुरा भनिदिनुहोस् र त्यसको राजनीतिक सन्दर्भ के हो त्यसबारेमा पनि केही कुरा राखिदिनुहोस् र चाँडै जाने भावनाले साथीहरूको मनमा हुन सक्ने जिज्ञासा बारेमा पनि तपाईँले आफै केही कुरा राखिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। म त्यही गर्नेछु। सबैभन्दा पहिले म अलिकति डिस्क्रिप्टिभ हिसाबबाट तनहुँको घटना बारेमा कुरा गर्छु। मैले सबैभन्दा पहिले सञ्चार जगतलाई र आम रूपमा लोकतन्त्रवादी नागरिकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तनहुँको घटना बारेमा एक मतले जसरी सबैले बलियो साथ यो घटना गलत भयो, यसरी नागरिकको स्वतन्त्रता हनन गर्न पाइँदैन भनेर जुन समर्थन देखाउनु भएको छ, त्यसले मलाई झन् बढी ढाडस मिलाएको छ। आउने दिनमा अझ बढी लोकतन्त्र र संविधान रक्षाका लागि अझ बढी हिम्मतका साथ काम गर्ने हौसला प्राप्त भएको छ। त्यो हौसला तपाईँहरू सबैले दिया हो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, अघिल्लो दिन मलाई रामचन्द्र दाईले त्यो कार्यक्रममा जानु भन्नुभयो र त्यहाँबाट गाउँपालिका रिसिङ गाउँपालिकाको प्रमुखले कार्यक्रममा आउनुहोस् र गाविस भवनको शिलान्यास गरिदिनुहोस् भन्नुभयो। रिसिङ गाउँपालिका भने यस्तो गाउँपालिका हो जहाँ एउटा पनि अर्को पार्टीको मान्छे चुनाव जितेको छैन। गाससम्म पनि नेपाली काङ्ग्रेसको मान्छे मात्रै चुनाव जितेको छ। यतातर्फ रामचन्द्र दाईको के अरे तनहुँ भयो, रामचन्द्र दाईको निर्वाचन क्षेत्र होइन, शङ्कर भण्डारी चुनाव लड्नुभएको क्षेत्र हो। पारिपट्टि महामन्त्रीजीको नवलपरासी छ, सिमानामै पर्छ, खोलाले छुट्याएको छ, क्यारे डाँडाहरू छन्। रिसिङकालीन गाउँपालिकामा मलाई आमन्त्रण गर्दाखेरि उहाँले मेरो लागि सबैभन्दा खुसीको कुरा पनि थियो। त्यसरी काङ्ग्रेस नै काङ्ग्रेस एउटा पनि अर्कोले समर्थन पाउन नसक्ने त्यत्रो बलियो गाउँपालिका नगरपालिका खोज्दाखेरि आज फेला पार्न सहज छैन। त्यस्तो गाउँपालिकामा आमन्त्रण कसैले गर्नु भनेको कुरा ठुलो कुरा थियो। कार्यक्रममा जाने अघिल्लो दिन मलाई एकाएक तनहुँ जिल्लाबाटै निर्वाचित प्रतिनिधि सभा सदस्य एकजनाले फोन गर्नुभयो, तपाईँ कार्यक्रममा नजानुहोस्, तपाईँ कार्यक्रम हुन सक्दैन। मैले उहाँलाई भने कि तपाईँहरू आफ्नो पार्टीको काम गर्नुहोस् मान्यज्यू, मलाई त्यहाँ जनताले 100% जनता के अरे जनप्रतिनिधिहरूले बसेर गरेको निर्णय, गाउँपालिका भवन यो ठाउँमा गर्ने भनेर सबैजना 44 जनाको उपस्थितिमा 44 जनाले गरेको सर्वसम्मत निर्णय। यहाँ केन्द्रमा दुई तिहाईको धाक लगाउँछ ओली सरकार, केन्द्रमा दुई तिहाईलाई काम गर्न दिएन भन्छ, 100% जनप्रतिनिधि एका ठाउँमा भएको काम पनि केन्द्रको सरकार प्रायोजित रूपले त्यो कामलाई गर्न नदिने काममा लागेको छ। त्यो पनि बेग्लै सरकार हो, संविधान दिएको अधिकार प्रयोग गर्ने सरकार हो। 100%को सरकारले काम गर्न नपाउने अनि दुई तिहाईको सरकारलाई काम गर्न दिएन भन्ने यिनीहरूसँग नैतिक अधिकार पनि छैन। उहाँले मलाई नजा भनेपछि भोलिपल्ट बिहान म पोखरा पुगेँ। पोखराबाट तनहुँ दमौली पुगेपछि अनि अलिकति कुरा आयो कि यहाँ बाटो बाटोमा रुख काटेर रुख ढालेर राखेका छन्, सबैतिर हाम्रो मानिसहरू कार्यक्रममा आउन चाहने मानिसहरूलाई बन्द गराइएको छ, बाटोमा रुख काट्नु उही पुरानो माओवादी शैली अहिले मिलिसक्यो कम्युनिस्ट पार्टीले पुरानो माओवादी शैली झन् सम्हालेको छ। हिजोको एमालेको सङ्गठनमा माओवादीको शैली थपिएर उहाँहरू प्रस्तुत हुनुभएको थियो। उहाँहरूले जान नदिने खालको परिस्थिति बनाउनु भएको छ, प्रशासन पुरै लागेको छ भन्ने लागेपछि मैले देखेँ कि मेरो स्वाभाविक कर्तव्य हो गृहमन्त्रीलाई फोन गर्ने। गृहमन्त्रीलाई फोन गरेँ, गृहमन्त्रीले फोन उठाउनु भएन। गृहमन्त्रीको स्वकीय सचिवसँग सम्पर्क भयो। गृहमन्त्रीको स्वकीय सचिवले के भन्छन्, सिडिओसँग समन्वय गरेर गर्नु होला भने मैले म कसैसँग समन्वय गर्दैन, मैले गृहमन्त्रीलाई जानकारी दिने हो, मैले जानकारी दिएँ, बाँकी कुरा मैले गर्ने हो। तपाईँहरूले राज्यमा कुनै पनि व्यक्तिको नागरिकको हिन्डुल गर्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता रक्षा हुन्छ हुँदैन, त्यसलाई म टेस्ट गर्छु, मेरो मुख्य कुरा त्यही नै हो भने। त्यस पछाडि सिडिओले जतासुकैबाट हाम्रो साथीहरूलाई खबर पठाउने, हामी भिमालमा खाना खानु बसेका थियौँ, कार्यक्रम सम्भव छैन, 7-8 ठाउँमा रुख ढालेको छ, कुनै हालतमा पनि उहाँ पुग्न सक्नुहुन्न भनेर। अनि अरूतिरबाट 3-4 ठाउँबाट 3-4 तिरबाट आउन सक्ने ठाउँ हो त्यहाँ रिसिङमा, त्यहाँ आउने सबैलाई पनि बाटो बाटोमा रुख ढालेर रोकेको छ, जानै सकिन्न, कार्यक्रम हुँदैन, कुनै हालतमा कार्यक्रम हुँदैन भनेर भन्ने। बरु केही नभयो भने ती नगरपालिका प्रमुखले शिलान्यास गरे पनि हुन्छ र यहाँ अतिथि त त्यहाँ आउन सक्ने कुनै अवस्था छैन। मलाई साथीहरूले भन्नुभयो यो परिस्थिति छ भनेर। मैले भने यो सरकार कहाँसम्म नागरिक स्वतन्त्रतालाई मिच्ने काममा लाग्छ त्यसको पनि प्रशिक्षण गर्नु, परीक्षण गर्नु छ, म अगाडि बढ्दै जाने भनेर हामीहरू 3 ठाउँमा रुख पन्छाएर अगाडि बढ्यौँ।
बुटोलमा गभर्नर दाइले बोलाउनु राजीनामा छानबिनको लागि फोरम भएको तपाईँहरूलाई व्यक्तिगत तर यो घटना त
रुख पन्छाएर अगाडि बढेपछि चौथो ठाउँमा पुगेपछि 150 जति मानिसहरू थिए, एकाएक बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भयो।
घरकै कुरो भएन भने त पढ्ने भने त।
बियरको बोतल र ढुङ्गाले आक्रमण सुरु भएपछि मेरो गाडीभन्दा अगाडि रहनुभएका मोटरसाइकलमा रहनुभएका साथीहरू अलिकति पछाडि सर्नुभयो। मैले देखेँ कि अब यिनले असाध्यै ठुलो आक्रमण गर्छन्। मैले अगाडि बढेर साथीहरू सबैलाई जे कामका लागि अगाडि बढायो त्यो गर्नुपर्छ। गाडी रोकेँ, म सिधै ढुङ्गा आइरहेछ, बोतलहरू आइरहेछ, लाग्न चाहिँ लाग्यो, सिधै उनीहरूको मुखेमा गएर उभिएँ। मुखेमा उभिएपछि आधी घन्टासम्म एउटा आउँछ के अरे खाँबो बुझाउँछ, तँलाई जान्छस् कसरी जान्छस् भनेर, अर्को आउँछ बियरको बोतल टाउकोमाथि उझाउँछ, मैले ल कसरी हान्छस् हेर्छु मैले पनि कसरी हान्छस् भनेर आधी घन्टासम्म सिधै त्यस किसिमको के अरे मारामारीको स्थिति भयो। अर्को आधी घन्टा बहस भयो, जान दिन्न भने मैले उहाँहरूलाई के भने हेर्नुहोस् तपाईँहरू तल गाउँपालिका भवनहरूको ठाउँमा जानुहुन्छ, जहाँ कार्यक्रम स्थल छ त्यहाँ जानुहुन्छ, हिँड्नुहोस्, म पनि जान्छु, त्यहाँ जाउँ, म सबैलाई चित्त बुझाएर शिलान्यास गर्छु। होइन मलाई रोक्नुहुन्छ भने म जसरी पनि जान्छु भने मैले आधी घन्टा अर्को बहस भएपछि अनि पहिलो एक घन्टा समाप्त भयो। पहिलो एक घन्टा समाप्त भएपछि जति तस्बिरहरू सामाजिक सञ्जालमा आम संसारमा आएको छ त्यो तस्बिरहरू चाहिँ एक घन्टा पछिको हो। एक घन्टा पछाडि त्यो आक्रमणको स्थितिबाट त्यसले बहसको स्थितिमा पुगेपछि मात्रै अनि त्यो सब हात्तीमा के अरे बियरका बोतलहरू लाठोहरू बोकेर तस्बिर सासुकी आएको छ। त्यो एक घन्टा पछि तस्बिर खिच्ने पनि कसैको हिम्मत नहुने अवस्था थियो। त्यो एक घन्टा पछिको स्थितिमा उहाँहरू के भन्दाखेरि तपाईँहरूलाई कुनै हालतमा जान दिन्न भने हामीहरू जान्छौँ। जनताले रोक्यो भने जनताले रोक्यो, जनता त तल छ नि त, तपाईँ कहाँको जनता हो? रिसिङको जनता हो भने रिसिङको जनता एक ठाउँमा जम्मा हो। म एउटा मान्छेलाई पनि चित्त नबुझ्दासम्म म शिलान्यास गर्दैन, तर कार्यक्रम स्थलमा जानुपर्छ भने जान दिन्नौ भन्नु उहाँले। जान दिन्नौ भने चाहिँ अर्को एक घन्टा त्यसै गरी बित्यो। अर्को एक घन्टा बितेपछि अब एउटा हेर्नुहोस् किनकि मनोविज्ञानको पनि कुरा हो। एउटा पहिले उहाँ उनको आक्रमणबाट के अरे जियो ज्यान जोगाउनु पर्ने स्थितिबाट तल पुलिस के गरेको छ, हामी 3-4 जना बाइकहरू सबैलाई पुलिसले तल रोकेको छ। हामीभन्दा 60-70 फिट पर हाम्रो साथीहरू रोकिनु भएको छ, पुलिसले त्यहाँ रोकेको छ। यतापट्टि ढुङ्गा मुढा लाठो हतियार बोक्ने मान्छेलाई रोकेको छैन, त्यो लिएर बसेका छन्। तिनका अगाडि म अनि हाम्रो नेता ध्रुव वाग्लेजी, अनि चित प्रकाश आलेजी लगायत हामी 4-5 जना बाहेक अरू मान्छेहरू त्यहाँ आउनु दिएको छैन। हामीहरू भिडलाई के भन्दाखेरि भिडसँग उभिएर बसेका छौँ। भने यसरी खबर सबैतिर गयो।
जानुभयो।
हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलले सिडिओलाई भनेपछि यही बदमासी गर्छौ, यही बदमासी गर्छौ भन्दाखेरि उनले यति यिनीहरूको नियोजित थियो कि आज जसरी पनि मिनेन्द्र रिजाललाई फर्काइदिनुहोस्, मिनेन्द्र रिजाललाई फर्काइदिनुहोस्, 2 दिन पछाडि तपाईँले नै आएर शिलान्यास गर्नुहोस्, म परिस्थिति त्यही किसिमको बनाउँछु, सर्वसम्मत बनाउँछु, कसैले विरोध गर्दैन, तपाईँलाई सम्मान गरेर के भन्दाखेरि तपाईँले शिलान्यास गर्ने हो।
कहाँ भेट्नु? मोबाइल गरेको कार्यक्रममा।
रामचन्द्र दाइले भन्नुभयो चाहिँ होइन, आज बोलाएका छन्, जनताले बोलाएको छ, जनता आइसक्यो, गाउँपालिकाले बोलाएको छ, मिनेन्द्र अगाडि जाने हो भनेर। मैले पनि रामचन्द्रलाई भने, रामचन्द्र म यहाँबाट पछाडि फर्किने होइन, किनभने यो परीक्षण गरिरहेको छु मैले। नेपालमा निर्वाध रूपमा हिन्डुल गर्न सक्ने स्वतन्त्रता छ कि छैन? अर्को सरकार तलको के अरे स्थानीय तहको सरकार जहाँ 100% जनप्रतिनिधि एउटा पक्षमा छन्, तिनले आफ्नो अधिकार प्रयोग गर्न सक्छन् सक्दैनन्? नभए गाउँपालिकाको सर्वसम्मत निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? कि त्यसमा पनि माथिको केन्द्रको सरकारको जबरजस्तीका कारणले त्यो रोकिने हो? परीक्षण गर्न आवश्यक छ। त्यसैले मैले यो घटनाबारे पछि सबैतिरबाट साथीहरू आउनुभयो, उनीहरू 150को अगाडि हाम्रो 800-900 मान्छे आएपछि माथि डाँडा डाँडामा ढुङ्गा जम्मा गरेर हान्न बसेका मानिसहरूलाई डाँडाबाटै त्यस पछाडि उहाँ साथीहरूले प्रतिवाद गरेपछि डाँडा छोड्न बाध्य भए तल आए। तल आएपछि हामीहरू भएको ठाउँमा जतासुकैबाट दुवैतिर पछि पुलिस थप्यो, लाजगालले पनि पुलिस थपेको छ, तर दुवैतर्फ हाम्रो असाध्यै ठुलो सङ्ख्यामा पार्टीका साथीहरू, आम नागरिक, आम जनता आएपछि रोक्न नसक्ने अवस्था भएपछि त्यो पुलिसले रोकेको पनि उभो, यिनीहरू त्यसै छोडेर भागेर हिँडे। आम नागरिक उभिएपछि यिनीसँग अर्को कुनै उपाय थिएन। हामीहरू अगाडि गयौँ, अगाडि गएपछि अर्को 3-4 ठाउँमा गएर रुख काटेर ढाडा छ, माथि ढुङ्गा लिएर र ढुङ्गाहरू राखेको छ। त्यो अवस्था हुँदाहुँदै पनि अन्तिम ठाउँमा पुग्यौँ, शिलान्यास गऱ्यौँ, शिलान्यास गरेर हामी फर्क्यौँ। म फर्किने बेलासम्म पनि, बोलेर फर्किने बेलासम्म पनि बाटा बाटामा रोकेको साथीहरू भर्खर आइपुग्दै हुन्थ्यो, कोही हिँडेर आउँदै हुन्थ्यो, कोही बसमा आइराख्नु भएको थियो, त्यो अवस्था थियो। त्यसै 6:30 बजे राति अनि त्यहाँबाट हामीहरू फर्क्यौँ। 9 बजे म पोखरा आइपुगेँ। अब घटनाको विवरण अलि लामै पनि भयो होला, घटनाको विवरण यति हो। अब मैले मूल कुरा के तपाईँसँग गर्न चाहेको भन्दाखेरि अहिलेको सरकारले गर्न चाहेको छ, हामी सबै सचेत हुने बेला के छ भन्दा सरकार एउटा मात्रै राजनीतिक पार्टीले काम गर्न पाउने व्यवस्था बनाउन खोज्दैछ। कम्युनिस्ट पार्टी बाहेक अरू कसैका पनि गतिविधिहरू सञ्चालन गर्न पाइँदैन भनेर। अनि यो उनको भनाइबाट स्पष्ट छ। हिजो अरिङ्गाल भन्ने प्रधानमन्त्री आज के भन्नुहुन्छ, बाघ जसरी झम्टिन्छ भन्नुभएको छ। बाघ जसरी झम्टिने हिजोका मानिस झम्टिने होइन, उहाँ बाघ जसरी काङ्ग्रेसमाथि झम्टिने हो, बाघ जसरी लोकतन्त्रवादीमाथि झम्टिने हो भनेर प्रधानमन्त्रीले प्रायोजित रूपमा गर्दाखेरि उहाँका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अर्को अध्यक्ष, त्यो पार्टीको अर्को अध्यक्ष के भन्छ, हामी स्याल होइनौँ, सिंह हो, सिंहसँग लड्नेहरूले त्यही बिहोर्नुपर्छ भन्नुहुन्छ। स्याल र के अरे सिंह र बाघ बनेर बसेका दुईटा अध्यक्षले दिन खोजेको सन्देश उहाँलाई थाहा छ यस्ता घटनामा आलोचित हुन्छ सरकार भनेर। आलोचना मतलब छैन, तर मान्छेको मनमा त्रास हाल्न चाहनुहुन्छ, मान्छेको मनमा भय हाल्न चाहनुहुन्छ, भय पछाडि मान्छे अगाडि उभिँदैन भन्ने छ उहाँलाई। भयको राज स्थापना गर्ने यो सिस्टमेटिक प्रयत्न हो। यो प्रसङ्ग मेरो मात्रै प्रसङ्ग होइन, त्योभन्दा अगाडि जुनसुकै विचारधाराको हाम्रोभन्दा फरक विचारधारा छ, हाम्रोभन्दा फरक विचारधारा छ, तर ज्ञानेन्द्र शाहीमाथिको आक्रमण के हो? यहाँ उहाँहरूले भने बाहेक अर्को विचार कसैले पनि बोल्न पाउँदैन भनेर। विचार बोल्न पाइन्छ, विचार बोल्न पाइन्छ। त्योभन्दा अगाडि रवि लामिछानेमाथिको आक्रमण के हो? रवि लामिछानेमाथि चाहिँ गरेको के भन्दाखेरि यो सरकारको भन्दा, कम्युनिस्ट पार्टीको सरकारभन्दा अर्को विचार बोल्न पाइँदैन, भय र त्रासदीको शासन गर्न चाहन्छ उहाँहरूले। मैले एउटा कुरा यो भन्दाखेरि यसलाई मैले लामो व्याख्या गर्नु परेन, अघि नै पनि नागरिक हक अधिकारको बारेमा लामो कुरा साथीहरूले गर्नुभएको छ, आजको छलफलको मूल विषय पनि त्यही हो। तर मैले एउटा थप कुरा तपाईँसँग के गर्न चाहन्छु भने आज हामीले स्वीकार गर्नुपर्छ, हामी काङ्ग्रेसका नेता हौँ, हामीले असाध्यै ठुलो निराशा छ कम्युनिस्ट पार्टीका प्रति। आम जनता खोजिरहेछ कसरी मुक्ति पाउने भनेर, जनताले बुझाएको छ कि त्रासदी र भएको शासन एउटा मात्रै पार्टीको शासन गराउने बाटोमा अब लोकतान्त्रिक विधिबाट छानिएको कम्युनिस्ट सरकार होइन, यसलाई कम्युनिस्ट राज्य सत्ताका रूपमा रूपान्तरित गर्ने प्रयत्नमा लाग्नु भएको छ। उहाँहरूका प्रशिक्षण त्यही खाले भइरहेछन्, देशभरि त्यही तरिकाले उहाँहरू हिँड्नु भएको छ, प्रशासन त्यही तरिकाले चलाएको छ। आजको गृह प्रशासन अपराधीको नाइकी बनाएको छ। भएका घटनाहरू गृह प्रशासनबाट भएन। सर्लाहीको घटना एउटा सामान्य अबोध बालक डुबेर मर्दाखेरि त्यसलाई न्याय चाहियो, त्यसको परिवारलाई न्याय चाहियो भन्दाखेरि जनताले शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि तिनीहरूमाथि आक्रमण भयो, गोली चल्यो, अर्को मान्छेको मृत्यु भयो। त्यति मात्रै होइन, विप्लवको हिंसा गलत छ। हामीले प्रचण्डलाई पनि हिंसा छोडेर शान्तिको बाटोमा लिएर आएका हौँ। यो कम्युनिस्ट शासन, माओवादी शासनको सट्टा लोकतान्त्रिक शासनका लागि प्रचण्ड गिरिजाप्रसाद कोइरालाले राजनीतिको मूलधारमा लिएर आउनु। यो मूलधार शान्तिको हो, अहिंसाको हो, लोकतन्त्रको हो, गणतन्त्रको हो, सङ्घीयताको, त्यो मूलधारमा गिरिजाप्रसाद कोइरालाले लिएर आउनुभयो। त्यो मूलधार बाहेक अर्को बाटोमा जाने प्रचण्ड हाम्रा लागि विपक्षको नेताका रूपमा स्वीकार्य छैन।
हामीलाई विपक्षको नेताका रूपमा प्रचण्डलाई सम्मान गर्न चाहन्छौँ, तर शान्ति र लोकतन्त्रको मूलधारबाट उभ्नुपर्छ। हिजोको माओवादी शैलीमा उहाँका कार्यकर्ताहरू परिचालित हुन सक्दैनन्। केपी शर्मा ओलीले हिजो सङ्घर्ष गर्नुभयो, सम्मान छ प्रधानमन्त्रीका प्रति, जेल जीवन बिताएको मानिस हो, हाम्रो यहाँसम्मको लोकतान्त्रिक यात्रामा उहाँको योगदान छ। तर योगदान छ भनेर आज मुलुकलाई संविधानको ठिक्क विपरीत परिचालन गर्न पाइँदैन। आज गणतन्त्रको बारेमा सबैभन्दा ठुलो गणतन्त्रको उपहास कसरी भएको छ भन्दाखेरि उहाँको गतिविधिबाट भएको छ। उहाँले जसरी राष्ट्र प्रमुखलाई जसरी के अरे परिचालन भएको छ, सरकारले जुन किसिमका सुविधाहरू राष्ट्रपतिलाई जुन किसिमले अगाडि बढाउन खोजेको छ, मान्छे भन्दैछ हिजो नारायणीबाट राजतन्त्र विदा गर्यो, अर्को महारानी बनाउनका लागि होइन, गणतन्त्र भनेर कम्युनिस्ट महारानी बनाउन गराएन। आम जनताका बिचमा गणतन्त्रका बारेमा सबैभन्दा वितृष्णा फैलाउने, सङ्घीयताको बारेमा वितृष्णा फैलाउने। आज तलका सरकारहरूले काम गर्दैनन्, माथिको सरकारले सबै काम गर्नु पर्यो भने यसरी संविधान लामो सङ्घर्षबाट बनेको जनताको संविधानका एक एकवटा कुरा, मूल कुराहरूमाथि सबैभन्दा ठुलो निराशा सृजना गर्ने कम्युनिस्ट पार्टीप्रति निराशा छ त त्यो निराशालाई मैले भन्नुपर्छ, हामीहरू नेपाली काङ्ग्रेसले जनताको भरोसा जित्न सकेनौँ भने हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो निधि, हाम्रो सम्पत्ति के हो भन्दाखेरि यत्रो ठुलो प्रतिकूलताका बावजुद काङ्ग्रेसले 26% मत पायो अहिले पनि। यसकारण पायो कि लोकतन्त्रवादी, हामीलाई मत दिने मानिस छ, अर्को विकल्प छैन। तर सदैव अर्को विकल्प छैन भनेर मात्रै काङ्ग्रेस सिक्न सक्दैन। काङ्ग्रेस जनताको भरोसाको काङ्ग्रेस बनाउन सकेन भने आजको चुनौती हामीले सामना गर्न सक्दैनौँ। हामीले जनतासँग विश्वास आज गर्न सक्नुपर्छ। काङ्ग्रेस पार्टीको आजको रूपान्तरणको मूल एजेन्डा पनि त्यो हो। त्यो गर्न सकेनौँ भने समयले काङ्ग्रेसलाई पर्खँदैन। आज मैले आम दिदीबहिनी दाजुभाइहरूसँग, तपाईँहरू मार्फत संचार जगतसँग, नागरिक समाजसँग अनुरोध गर्ने के हो भन्दाखेरि आजको दिनमा एउटा सत्याग्रही शरीर जसरी देशभरि संविधानले दिएको अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, नागरिकका हक अधिकारहरू, मौलिक हक अधिकार, मानव अधिकारहरू, आवत हिन्डुल गर्न सक्ने स्वतन्त्रताहरू, पूर्ण प्रेस स्वतन्त्रता, यी सब बेसिक फन्डामेन्टल भ्यालुजका लागि हामीहरू ठिङ्ग उभिन तयार हुनुपर्छ, सत्याग्रहीको रूपमा उभिन तयार हुनुपर्छ। त्यो बाटोबाट मात्रै संविधान जोगिन्छ। आज यो संविधानमा, लोकतन्त्रमा कहीँबाट खतरा छ भने अहिले यही सरकारको अधिनायकवादी शैलीबाट खतरा छ, अर्को कुनै ठाउँबाट खतरा छैन। अरू सानातिना भुरे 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 टाकुरेहरू के अरे शासन चलाउनेहरू चाहनेहरूले यो गणतन्त्रलाई, सङ्घीयतालाई, लोकतन्त्रलाई अर्को ठाउँमा अर्को ट्र्याकमा धकेल्न सक्दैनन्। यसलाई सिस्टमेटिक रूपमा, प्रणालीगत रूपमा, नियोजित रूपमा यो सरकार संविधानलाई मास्ने, लोकतन्त्रलाई मास्ने र कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने बाटो मिलाएको छ। त्यसमा काङ्ग्रेसले जनताको भरोसा जित्नुपर्छ। त्यति मात्रै होइन, आम नागरिकको बिचमा हिंसाको बाटो होइन, हाम्रो नेताहरूले देखा अहिंसाको शान्तिको बाटोबाट सत्याग्रहीको रूपमा आम नागरिक उभिने बाटो बनाउनुपर्छ। आम जनताको समर्थनको काङ्ग्रेसले मात्रै आजको चुनौती सामना गर्न सक्छ। यो मिनेन्द्र रिजालमाथिको आक्रमण होइन। एउटा व्यक्ति मैले के पो बिगार्न सक्थेँ, यत्रो ठुलो यत्रो के बलशाली सरकारको म माथिको आक्रमण होइन। तर कोही पनि मानिस जसले पार्टीको गतिविधि, लोकतन्त्रको गतिविधि, संविधानको बारेमा के अरे आस्थाको कुरा गर्दै हिँड्छ, त्यस्ता मानिस हिँड्नु गर्न पाइँदैन। त्यो मान्छे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, स्वतन्त्रपूर्वक नागरिक हिँड्न पाउँदैन भन्ने सन्देश हो। त्यसैले एक ठाउँमा उभ्यौँ, नागरिक स्वतन्त्रता आज चुनौतीमा छ, त्यो सामना गर्ने एक ठाउँमा उभ्यौँ। यसका लागि आम नागरिकको बिचमा काङ्ग्रेस भनेको आम जनताको पार्टी हो। काङ्ग्रेस भनेको सीमित कार्यकर्ताको पार्टी होइन, आम जनताको पार्टी हो। काङ्ग्रेसले अबका दिनमा आम जनताको पार्टीका रूपमा आफूलाई उभ्याउन सक्नुपर्छ। त्यो हामीले सिक्ने कुरा हो। तपाईँहरूसँग आग्रह छ, अब आम नागरिक उभिने बेला आएको छ, शान्तिको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा। त्यही अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। फेरि पनि मैले आभार व्यक्त गर्दछु कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा।